नमस्कार, युट्युब च्यानलको अनलाइन कक्षामा हार्दिक स्वागत गर्दछु। आज हामी कवयित्री पारिजातद्वारा लिखित म सडक बोल्दैछु कवितामाथि चर्चा गर्नेछौँ, जुन कविता कक्षा 10 को पाठ 14 मा राखिएको छ र यो कवितामा रहेका प्रत्येक श्लोकको अर्थ बुझ्ने र त्यसको भाव पत्ता लगाई यथार्थ जानकारी लिनेछौँ। कवयित्री पारिजात नेपाली साहित्यकी बहुमुखी प्रतिभा हुन्। नेपाली साहित्यमा कविताबाट आफ्नो यात्रा सुरु गरेर उपन्यासमा विशिष्टता हासिल गर्ने कवयित्री पारिजातको पहिलो परिचय भनेको उपन्यासकार हो, त्यसपछिको कवि अनि कथाकार हो। यसरी पारिजात कविता, कथा, उपन्यास, निबन्ध र समालोचना विधामा कलम चलाएर उनी बहुमुखी प्रतिभाको रूपमा हाम्रो नेपाली साहित्य आकाशमा चर्चित छन्। कवयित्री पारिजातको सामान्य परिचय म सडक बोल्दैछु कवितामा कवयित्री पारिजातको अवस्था कस्तो रहेको छ, हामी पहिले कवयित्री पारिजातको सामान्य परिचय यहाँ हेर्नेछौँ। वास्तविक नाम विष्णु कुमारी वाइवा हो। उनी साहित्यमा प्रगतिशील साहित्यकारका रूपमा परिचित छन्। त्यसै गरी सामाजिक विकृति र विसङ्गतिप्रति व्यङ्ग्य प्रहार गर्ने र मनोवैज्ञानिक उपन्यासकारका रूपमा परिचित साहित्यकार पारिजातका शिरीषको फुल, वयस्क मान्छे आदि उपन्यास, वैशालु वर्तमान, पारिजातका कविताहरू आदि कविता सङ्ग्रह, त्यस्तै गरी सडक र प्रतिभा, आदिम देश आदि यो कथा सङ्ग्रह प्रकाशित छन्। उनी विक्रम 1994 सालमा जन्मिएर 2050 सालमा संसारलाई त्यागिन्। उनको जीवनी हेर्ने भने उनी बाल्यकाल उनको दार्जिलिङमा बित्यो, उनको दार्जिलिङमै जन्मिएकी हुन्। पछि उनी नेपालमा आइसकेपछि पनि नेपालमा बसेर पढ्दा अनि यहाँ काम गर्दा उनको शारीरिक अशक्तता रहेको छ। उनी भनिन्छ उनी 26 वर्षको उमेरमै कुजी भएकी थिइन् र बहिनीको सहारामा उनी बाँचेकी थिइन्। यसरी आफूलाई अशक्तता हुँदाहुँदै पनि उनले नेपाली साहित्यको सेवा गर्ने काममा निरन्तर खटिएर हामीलाई धेरैभन्दा धेरै साहित्यिक कृतिहरू दिएकी छन्। पारिजातद्वारा लिखित म सडक बोल्दैको पहिलो श्लोक छ, फन्को मारेर घाँटीमा अथवा कम्मरमा कसैको पछ्याएर जाने म होइन, सर्प जस्तै सलल बगेर कसैलाई तर्साउन सक्ने म होइन, किनकि पहाड र चट्टानहरू ब्लास्टिङ गरी निर्माण गरिएको र सम्भार नगरिएको म निश्चल निश्चल सडक बोल्दैछु। कवयित्री पारिजातद्वारा रचित म सडक बोल्दैछु कविता निर्जीव सडकलाई सजीव बनाई लेखिएको व्यङ्ग्यात्मक कविता हो। यसमा सडकको माध्यमबाट स्वार्थ र लोभमा फसेर गलत काम गर्ने र त्यसको जिम्मेवारी आफूले नलिने मानवीय प्रवृत्तिप्रति व्यङ्ग्य गरिएको छ। ठुला ठुला पहाड काटेर चट्टान फोरेर बनाइएका बाटामा धेरै घुम्ती पर्दा नागबेली आकारका लहरा जस्तै देखिन्छ बाटो। यस अवस्थालाई कविले थाक्रोमा बेरिएर जाने लहरो, महिलाका घाँटीमा बेरिने सल वा गुडुल्की परेको सर्प आकारमा देखिए पनि त्यो सर्प नभएको, कसैका पछि नलाग्ने र कसैलाई नतर्साउने बरु सबैको सहयोगी भएकोले सडकसँग कोही तर्सिनु नपर्ने, डराउनु नपर्ने कुरा गरेका छन्। यो त मानव निर्मित भौतिक संरचना हो। मानिसले आफ्नो सुख सुविधाका लागि सडकको निर्माण गरेको हो। भ्रष्टाचार र कमिसनमा भुलेर मापदण्ड नपुर्याई सडक निर्माण गर्दा समय समयमा मर्मत सम्भार नगर्दा सडक बिग्रन गई दुर्घटना हुन सक्छन्। मानिसले दुर्घटनाको दोष सडकलाई लगाएर आफू पन्छिन खोज्छ। मानवको सहयोगी हुँदाहुँदै पनि मानवकै सहयोगको लागि अथवा मानवले सहयोग नगरेकै कारणले गर्दा मानिसका गलत क्रियाकलापले सडक घाइते भएको हो, हलचल गर्न नसक्ने अवस्थामा पुगेको र लम्पसार परेर मृत्युशैयाबाट अन्तिम इच्छा व्यक्त गरेको कुरा कवयित्री पारिजातले देखाएकी छन्। प्यारा विद्यार्थी भाइ बहिनीहरू, सडक सल्ल गएको देखिन्छ, घुम्टीहरू परेका हुन्छन्। त्यो घुम्टी परेकोलाई यहाँ कविले सर्प जस्तै भनेर भनेका छन्। अनि कम्मरमा बाँधिने कम्मर पेटी जस्तै हुन्छ सडक, अनि घाँटीमा बेरिने सल जस्तै हुन्छ सडक, तर पनि न त त्यो सल हो घाँटीमा बेरिएर हिँड्नका लागि, कसैको कम्मरमा लट्किने त्यो कम्मर पेटी पनि होइन र सर्प पनि होइन डराउने दिने। त्यसैले तर्सिनु पर्दैन, म तर्साउने सर्प होइन भनेर सडकले आफूलाई भनेको छ। सडक त चट्टान र पहाडलाई ब्लास्टिङ गरेर बनाइएको हो, तर मान्छेको बदमासीले गर्दा जसले प्रयोग गर्ने हो, प्रयोग गर्ने व्यक्ति आफैले निर्माण गर्ने हो, त्यो निर्माण गर्ने मान्छेले मापदण्ड नपुर्याइकन निर्माण गर्दा त्यसलाई गलत र स्वार्थमा फसेर गलत प्रवृत्तिहरू अपनाएर कमिसन र घुसखोरी गर्दा सडकमा लगाउनु पर्ने बजेट लाग्न सक्दैन अनि सडक बिग्रिन्छ। त्यस्तै गरी सडकको नाप जाँच गर्दादेखि नै विभिन्न स्वार्थहरूका कारणले गर्दा सडकको आकार बिग्रिन्छ अनि घुम्टीहरू पर्छन्, उकालो ओह्रालो पर्छ, त्यसले सडकमा दुर्घटना निम्त्याउँछ अनि अन्तिममा हामी दोष दिन्छौँ सडकलाई, सडकका कारण दुर्घटना भएको भनेर। त्यसैले यहाँ कविले आफूले काम नगर्ने तर त्यसको जिम्मेवारी आफूले नलिने, काम पनि नगर्ने, जिम्मेवारी पनि नलिने, गलत कामको जिम्मेवारी आफूले नलिएर अरूलाई दोष लगाउने मानवीय प्रवृत्ति प्रतिको व्यङ्ग्य यस कवितामा गरिएको छ। अब अर्को छ, मान्छेहरू ममाथि गुण कुद हिँड, चिप्लेटी खेल, कवाज खेल, गिर खेल, सवारीका साधनहरू र तिमीहरू पनि रातो दिन ताती बाँधेर गुड, छेकथुन म गर्ने होइन, यात्रुवाहक बस र मालवाहक ट्रक जुदाउने म होइन, मैले भनेर ट्याङ्करले बसलाई पास नदिएको होइन, जोगीमारा, नागढुङ्गा र कुर्लिङघाट, वडारे भिर, लाङ्ग्रे भिर र बाँदरी भिरबाट बस खसाल्ने म होइन, बेकालमा मर्ने यतिका त्रासद मृत्युहरूको म जिम्मेवार छैन, मलाई गाली नगर। मानिसहरू रात दिन सडकमा गाडी कुदाउँछन्, पैदल हिँड्छन्, दौड आदि खेलकुद खेल्छन्, केटाकेटीहरू चिप्लेटी खेल्छन्, सैनिकहरू बुट बजारेर कबाज खेल्छन् भने युवाहरू क्रिकेट र फुटबल खेल्छन्। खानेपानी, ढल निकास र सडक विभागले ठाउँ ठाउँमा कोट्याएर छिया छिया पार्दछ। यी सबै मानवीय अत्याचारलाई चुपचाप सहनु बाहेक अर्को विकल्प छैन। सडकमा सवारी साधन दौडाउने प्रतिस्पर्धा चल्छ। यात्रुवाहक बस र मालवाहक ट्रक तछाड मछाड गर्दै ट्राफिकको नियमको वास्ता नगरी दौडिँदा दुर्घटना हुन्छ। लाङ्ग्रे भिर, ओडारे भिर र बाँदरे भिरबाट गाडी पल्टिन्छन्। जोगीमारा, नागढुङ्गा र कुर्लिङ घाटमा दुर्घटना भई मानवीय क्षति हुन्छ अनि त मानवले यसको दोष सडकलाई दिन्छ। त्यसबेला सडकको चित्त फाट्छ, तर पनि उसले हिम्मत हार्दैन। मानिसले गरेको अन्याय, अत्याचार, गाली, बेइज्जती सहेर चुपचाप बसेको छ सडक। यहाँ कवयित्रीले सडकलाई विभिन्न दोष र लाञ्छना सहेर पनि चुपचाप बसेको कुरा गरेकी छन्। वास्तवमा मानिसले गाडी गुडाउनका लागि सडक प्रयोग गरेको हो। त्यो गाडी पनि मापदण्ड अनुसार गुडाइनु पर्थ्यो। कति सामान बोकेर गाडी गुडाउन सकिन्छ भनेर सडकमा बताइएको छ, तर पनि मापदण्डभन्दा विपरीत गाडी गुडाउने, त्यही सडकमा रात दिन खेल्ने, त्यही पैदल यात्रीहरू त्यहीँ दौडिने अनि केटाकेटी झिप्लेटी खेल्ने, सैनिकहरू बुट बजारेर कवाज खेल्ने गर्दा सडकमा दुर्घटनाहरू निम्तिन्छन्। त्यति मात्रै होइन, खानेपानी विभाग, ढल निकास विभाग अनि गएर सडक विभागले ठाउँ ठाउँमा कोट्याएर सडकलाई छिया छिया पारेको छ, जता पनि खाल्टै खाल्टा छन्। तर पनि सडक यसरी खाल्टो पारेका छौँ भनेर मान्छेले त्यसलाई भन्दैन, सडकलाई नै दोष दिन्छ। त्यस्तै गरी सडकमा सवारी साधन दौडाउने प्रतिस्पर्धा चल्छ। यात्रुवाहक बास र मालवाहक ट्रक तछाड मछाड गर्दै दौडिन्छन्। उनीहरूमा ट्राफिक नियमको प्रयोग गरिएको छैन। लामो दूरीका साधनहरूमा दुईवटा तिनवटा चालकहरू राख्नुपर्नेमा एउटै चालकले चलाउँछ अनि राति निदाउँछ र सवारी दुर्घटना गराउँछ। त्यस्तै लाङ्ग्रे भिर, ओडारे भिर जस्ता ठुला ठुला भिरहरू जहाँ बाटो साँघुरो छ ती ठाउँहरूबाट गाडी पल्टिन्छन्, गाडी खस्छन् र ती सबै मान्छेले गरेका जुन गलत क्रियाकलापका कारणले गर्दा ती दुर्घटनाहरू भएका हुन्। तर मान्छे आफूलाई मैले गल्ती गरेको भनेर स्वीकार्न चाहँदैन, त्यो जोस जति सबै सडकलाई दिन्छ। त्यसैले सडकको चित्त फाटेर सडक चुपचापसँग अन्याय, अत्याचार, गाली, बेइज्जतीलाई सहँदै बसिरहेको छ भन्ने कुरा यो श्लोकमा, यो अनुच्छेदमा बताइएको छ। अब यसपछि अर्को छ, सडक हुँ बाढीमा डुब्न सक्छु, सडक हुँ पहिरोले पुरिन सक्छु, माटो ढुङ्गा पन्साए पानीको बेल तह लगाए फेरि देखिन सक्छु, फेरि जोडिएर चालु हुन सक्छु, सडक हुँ हराउँदिन, सडक हुँ कहिल्यै भाँचिन्न, मसँग यति नै अपेक्षा राख। सडकमा निर्माण गर्दा विचार नपुर्याउने हो भने बाढीको भेलले ढाकिदिन्छ, पहिरोले पुरिदिन्छ, भत्किएर खाल्टाखुल्टी पर्छन्। मानवले मात्र होइन, प्रकृतिले पनि सडकलाई लछार पछार गर्छ। सडकमाथि चढेर बाढी पहिरोले अत्याचार गर्छ। बाढीको भेलले बैस घटेपछि माटो ढुङ्गा पन्स्याएर सडकको बलात्कृत रूप देखिन्छ। मर्मतको नाममा केही ढुङ्गा गिट्टी छरेपछि सडक फेरि जोडिन्छ, चालु हुन्छ। सडक कहिल्यै हराउँदैन, भाँचिन्न, तर मानवले समय समयमा मर्मत नगर्ने हो भने पुरिन्छ, भाटिन्छ। धरती र पहाडबाट जन्मिएको सडक सहनशील छ, धैर्यवान छ, बनाउन जान्यो भने बलवान पनि छ। सडकले आफ्नो परिचय यसरी दिएको छ। यहाँ सडकलाई मान्छेले मात्र होइन, प्रकृतिले पनि दुःख दिइरहेको छ। प्रकृति बाढी आउँछ, सडकलाई ढाकिदिन्छ, पहिरो आउँछ, बाढीलाई पहिरोले पुरिदिन्छ, तलबाट भत्किन्छ अनि खाल्टाखुल्टीहरू पर्छन्, जसले गर्दा सडकमा बिग्रिन्छ, सडकको अवस्था नाजुक हुन्छ। त्यसबेला मान्छेले यदि सडकलाई ती ढुङ्गाहरू पन्छ्याउँछ, बाढी पन्छ्याउँछ, पहिल्यैदेखि बाढी जाने अथवा सडकमा ढल निकास राखेर बाटो बनाएको भए, सडक बनाएको भए सडक बिग्रिने थिएन, तर त्यता पहिले पनि सोचेन। पछि पनि त्यो बाढीले बगाएर ल्याएका ढुङ्गा माटा पन्छ्याउँदै जाने हो भने फेरि सडक जस्ताको तस्तै रहन्छ, किनकि सडक हो, सडक कहिल्यै पनि हराउँदैन, सडक भाँचिन्न। तर मान्छेले समयमा समयमा मर्मत नगर्ने हो भने त सडक पुरिन्छ, भाटिन्छ, सडक थियो र त्यहाँ भन्ने हुन्छ। त्यसैले धरती र पहाडबाट जन्मिएको सहनशील धैर्यवान सडक यो कहिल्यै हराउँदैन, यो सधैँभरि रहिरहन्छ। तर यसको संरक्षण हामीले गर्नुपर्छ। बेला बेलामा मर्मत सम्भार गरेमा मात्रै सडक रहन्छ, अन्यथा रहँदैन भन्ने कुरा यो श्लोकमा भनिएको छ। अब त्यसलाई झुर सडक, खत्तम र रद्दी सडक भन्नेहरू, आफूलाई कुखुराको गुलाफी फुल सम्झेर सुरक्षित घुमफिर गर्नेहरू, जसलाई सोध्नुपर्ने हो उहीसँग सोध, सडक किन यस्तो भयो? म लाञ्छित, थकित र शब्दहीन सडक बोल्दैछु। निर्माण गर्दा गलत प्रक्रिया अपनाउने, मर्मत नगर्ने तर रद्दी, खत्तम, झुर जस्ता स्तरहीन शब्दले गाली गर्ने मानवीय प्रवृत्तिप्रति सडकले आक्रोश पोखेको छ। कुनै समस्यासँग जुझ्न नसक्ने, कुखुराको फुल जस्ता कमजोर तर आफूलाई अत्यन्त सुरक्षित छु भन्ने सोच भएका मानिससँग सडक रिसाएको छ। कुखुराका फुललाई क्यारेटमा राखी सुरक्षित बनाई हिँडाले झैँ आफूलाई चिल्लो गाडीमा बसेर सुकिलो बाटोमा गुड्न खोज्ने तर मर्मत सम्भार गर्न नसक्ने मानिसहरूसँग सडकले चित्त दुखाएको छ। पानी पर्दा हिलो, घाम लाग्दा धुलो र सडकभरि दुलै दुलो हुनुमा सडकको कुनै दोष छैन। सुरक्षित यात्रा गर्न नपाएर सडकलाई सत्तो श्राप गर्नेहरू बुझ पचाएर बसेका छन्। आँखा भएर पनि दृष्टिविहीन बनेका छन्, कुरा बुझेर पनि बुझ पचाएका छन् र मन भएर पनि मूर्ख भएका छन्। मन भएर पनि मूर्ख भएका मानिसलाई सडक बिग्रिनु र दुर्घटना हुनुका कारण सम्बन्धित व्यक्तिलाई सोध्न आग्रह गरेको छ। सडक निर्माण र मर्मतका नाममा भ्रष्टाचार गर्ने, कमिसन लिने, जनताले तिरेको करमा होली खेलेर गुणस्तरहीन काम गर्ने निकायसँग जवाफ माग्न र आफूलाई दोष नदिन आग्रह गरेका छन्। यहाँ मान्छेले सडकलाई आरोप लगाउँदा सडक झुर छ, सडक खत्तम छ, सडक रद्दी छ भनेर आरोप लगाउने अनि सडक गतिलो नभएका हुनाले म त्यहाँ पुग्न सकिनँ, समयमा पुग्न सकिएन, दुर्घटना भयो जस्ता कुराहरू गर्दा सडकले आत्मदुखाएको कुरा यहाँ उल्लेख गरिएको छ। वास्तवमा सडकलाई झुर भन्नेहरूले आफैले गलत प्रक्रियाबाट निर्माण गरेका छन्, मर्मत गर्दा गलत तरिकाबाट मर्मत गरेका छन् अनि मर्मत गर्दा विचार नपुर्याउने, सडक बनाउँदा विचार नपुर्याउने, अहिले आएर सडकलाई दोष दिने प्रवृत्तिप्रति सडकले आक्रोश व्यक्त गरेको छ भने आफूलाई कुखुराको फुल जस्तै सम्झेर अत्यन्तै म सुरक्षित छु। कुखुराको फुललाई क्यारेटमा लिएर हिँड्दा कुखुराको फुल साह्रै सुरक्षित हुन्छ, अथवा हामीले कुखुराको फुललाई फुट्छ भनेर जोगाउनका लागि क्यारेटमा राखेर हिँडाल्छौँ। त्यस्तै आफू क्यारेटमा बसे जस्तो सम्झिने, अति सुरक्षित छु भन्ने सम्झिने र सल्ल आफ्नो सडकमा हिँड्न चाहने, तर सडकलाई कहिल्यै पनि मर्मत नगर्ने, सडकको सम्भार नगर्ने, संरक्षण नगर्ने मानवीय प्रवृत्तिका कारणले नै सडकमा पानी पर्दा हिलै हिलो हुने अवस्था आउनु, सडकमा दुलै दुलो हुने अवस्था आउनु र सुरक्षित यात्रा गर्न नपाएर सडकमा दुःख पाउनु पर्ने अवस्था हुन्छ। त्यसैले हे मानव हो, तिमीहरूले कति बुझ पचाउँछौ? अहिलेसम्म तिमीले आफ्नो आँखाको दृष्टिले एकपटक राम्रोसँग हेर, किन दृष्टिविहीन बनिरहेका छौ? वास्तवमा सडक कसले बिगारिरहेको छ? के सडकमा दुर्घटना आउनु सडकको दोष हो त? के सडक दुर्घटना आउनु सडक आफै रद्दी भएर हो त? के सडक दुर्घटनामा मान्छेको कुनै भूमिका छैन? मान्छेले गलत किसिमले सडक बनाएर दुर्घटना भएको हो होइन? त्यसलाई विचार गर, किनकि म त लान्छित छु। सडकले आफूलाई भनेको छ, म लान्छित छु, मलाई दोष लगाइएको छ, म थकित छु, म कुरा गर्दा गर्दा, म सहँदा सहँदा थाकिसकेँ, म शब्दहीन छु, म बोल्न सक्दिनँ, तर पनि म बोल्दैछु। म सबै मानिसहरूलाई म त्यही भनिरहेको छु कि सडकलाई गुणस्तरहीन काम गर्ने जुन निकाय हो त्यो निकायसँग जवाफ माग, सडकलाई दोष नदेऊ भनेर। प्यारा भाइ बहिनीहरू, आजको कक्षा यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो यथार्थ बताइदिनु होला। र अब हामी अर्को कक्षामा यही पाठको सप्रसङ्ग व्याख्या लिएर उपस्थित हुनेछौँ र अहिलेलाई यही बिदा। नमस्ते।